सुकुम्बासी बस्तीमा डोजरको लर्को, भग्नावशेष बनेको बस्तीमा आफ्ना सामान खोजिरहेका मानिसहरू, आफ्नो घर टहरा भएको ठाउँ हेरेर भावुक बनिरहेका अनुहारहरू, स्कुल नै भत्किएपछि कहाँ पढ्ने कुनै टुङ्गो नभएका बालबालिकाहरू, होल्डिङ सेन्टरमा नाम टिपाउन लामबद्ध सुकुम्बासीहरू र सरकारले बनाएको अस्थायी सेल्टरमा मुभ भइरहेका सुकुम्बासीहरू, अनि कतिपय चाहिँ कहाँ बस्ने भनेर कुनै ठेगान नै नभएकाहरू पनि। एक सातादेखि बालेन शाह नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा नदी किनारसहित सार्वजनिक जग्गामा बसेको सुकुम्बासी बस्ती हटाउने अभियान चलाइरहेको छ। पहिलो चरणमा काठमाडौँका थापाथली, गैरीगाउँ र मनोहरा किनारका सुकुम्बासी बस्तीलाई डोजर लगाएर खाली गराइएको थियो। दोस्रो चरणमा बल्खु, टेकु, बालाजु, शङ्खमूल सहितको बागमती नदी र त्यसका सहायक खोला किनारका बस्ती हटाउन डोजर चलायो। सुकुम्बासी बस्ती त सरकारले हटायो, तर सुकुम्बासीहरूको पुनर्स्थापना चाहिँ कसरी गर्छ भन्ने मुख्य चासोको विषय बनेको छ। नमस्कार, म खेम रिसाल। विश्वका विभिन्न देशमा सुकुम्बासीहरूको पुनर्स्थापनामा कस्तो विधि अपनाइएको छ, नेपालमा के गर्दा ठिक होला? आउनुहोस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। विश्वका विभिन्न देशले सुकुम्बासी बस्ती व्यवस्थापन र मानिसहरूको पुनर्स्थापना फरक फरक मोडलले गरेका छन्। सबैभन्दा पहिले अहिले विश्वको विकसित मध्येको देश सिङ्गापुरको कुरा गरौँ। सुकुम्बासी बस्ती व्यवस्थापन र मानिसहरूको पुनर्स्थापना फरक फरक मोडलले गरेका छन्। सबैभन्दा पहिले अहिले विश्वको विकसित मध्येको देश सिङ्गापुरको कुरा गरौँ। सन् सिङ्गापुर सरकारले सुकुम्बासी बस्तीहरूलाई पूर्ण रूपमा हटाएर त्यहाँका मानिसलाई आधुनिक सुविधा सम्पन्न बहुतल्ले भवनमा स्थानान्तरण गर्यो। त्यसमा 2 देखि 3 कोठाका फ्ल्याट भएको भवन बनाइएको थियो। थाइल्यान्डले सिङ्गापुरको भन्दा फरक मोडल अपनायो। सन् 1990 देखि 2010 सम्मको अवधिमा थाई सरकारले सुकुम्बासी व्यवस्थापनका लागि काम गर्यो। बान मानकोङ नाम दिएको यो कार्यक्रम सुकुम्बासीहरूलाई हटाउने भन्दा पनि उनीहरूलाई जग्गाको स्वामित्व दिएर बस्ती सुधार गर्ने मोडलमा थियो। बस्तीमा खानेपानी, ढल र सडक पूर्वाधार विस्तार गरियो र मानिसहरूले आफ्नै योजनामा घरहरू पुनर्निर्माण गरे। सुकुम्बासी समुदायलाई नै विकासको मुख्य निर्णयकर्ता बनाइयो। यसले 96,000 भन्दा बढी सुकुम्बासी परिवारलाई व्यवस्थापन गर्यो। दक्षिण अमेरिकी मुलुक कोलम्बियाले मोडेलिन मोडल अपनायो। यस अन्तर्गत सुकुम्बासी बस्तीलाई मुख्य सहरी क्षेत्रसँग जोड्न यातायात र अन्य पूर्वाधारमा लगानी गरियो। पहाडी इलाकामा रहेका सुकुम्बासी बस्तीहरूलाई जोड्न केबल कार निर्माण गरियो। बस्तीभित्रै स्कुल, ठुला पुस्तकालय र पार्कहरू बनाइयो। बस्ती नहटाएरै त्यसलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने मोडल कोलम्बियाले अपनायो। ब्राजिलले अपनाएको फाबेला बेइरो पनि यस्तै यस्तै मोडल हो। जोखिमयुक्त स्थानमा रहेका घर टहरालाई चाहिँ सुरक्षित ठाउँमा सारिएको थियो। बाँकीलाई जग्गाको स्वामित्व दिने अवधारणामा काम गरिएको थियो। तर खोला किनारका सुकुम्बासी बस्ती व्यवस्थापन भने अन्यत्रको भन्दा चुनौतीपूर्ण हुन्छ। नेपालमा काठमाडौँको हकमा पनि मुख्य यही समस्या हो। यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने उदाहरण भारतको साबरमती नदी किनारको सुकुम्बासी बस्तीलाई लिन सकिन्छ। त्यहाँका 10,000 भन्दा बढी सुकुम्बासी परिवारलाई त्यहाँको केही टाढा बहुतल्ले भवन बनाएर स्थानान्तरण गरिएको थियो। बायोमेट्रिक पहिचानको आधारमा उनीहरूलाई घर दिएको थियो ताकि वास्तविक भूमिहीनले मात्रै सुविधा पाउन्। सुकुम्बासी बस्ती हटाएपछि साबरमती नदीको बहाव क्षेत्र सुरक्षित गरिएको थियो। सुकुम्बासी समस्या अल्पविकसित र विकासशील मुलुकमा मात्रै होइन, विकसित मुलुकमा पनि धेरथोर हुने गर्छ। युरोप र अमेरिकामा सुकुम्बासी वा अनौपचारिक बस्तीको समस्यालाई अलि फरक ढङ्गमा हेरिन्छ। आवासको अधिकार र सामाजिक सुरक्षा कार्यक्रम मार्फत यस्ता समस्याको समाधान गरिन्छ। त्यहाँ अमेरिकामा सुकुम्बासी समस्यालाई मुख्यतः घरबाहर विहीनता अर्थात् होमलेसनेसको रूपमा हेरिन्छ। अमेरिकामा अहिले हाउसिङ फर्स्टको नीति अवलम्बन गरिएको छ। पहिले चाहिँ मानिसलाई सुधार केन्द्रमा राखेर मात्रै घर दिने गरिन्थ्यो। अहिले होमलेस मानिसलाई बिना शर्त घर दिइन्छ, त्यसपछि मात्रै मानसिक स्वास्थ्य र बेरोजगारी जस्ता मुख्य समस्या समाधान गरिन्छ। फिनल्यान्डमा सुकुम्बासी समस्या नगण्य छ। त्यहाँ सुकुम्बासी सेल्टरहरू पूर्ण रूपमा बन्द गराएर फ्ल्याटहरूमा स्थानान्तरण गरिएको छ। त्यहाँ घर दिने मात्रै होइन, समाजमा पुनर्स्थापित गराउन सामाजिक कार्यकर्ताहरू समेत सरकारले खटाउँछ। स्पेन र बेल्जियमले लामो समयसम्म खाली रहेका भवनमा सुकुम्बासीहरूलाई राख्ने कानुनी प्रावधान नै राखेका छन्। लन्डनको थेम्स नदी त सुन्नुभएकै होला, कति सफा छ।
हाम्रो बागमती पनि त्यस्तै भए हुन्थ्यो भनेर हामी पनि सोच्ने गर्छौँ नि, होइन? तर थेम्स किनारमा पनि पहिले सुकुम्बासी बस्ती थियो, थुप्रै गोदामहरू पनि थिए। त्यसलाई व्यवस्थित गर्ने उद्देश्यले सरकारले डकल्यान्ड डेभलपमेन्ट परियोजना बनाएको थियो र ती क्षेत्रलाई व्यवस्थित गर्न सफल भयो। नदी किनारबाट सुकुम्बासीलाई त हटाएन, तर पुराना घर टहराहरू हटाएर व्यवस्थित आवास, पार्क र व्यापारिक केन्द्र निर्माण गरिदियो। विस्थापितहरूलाई टाढा पठाउनुको सट्टा त्यहीँ निर्माण गरिएका घरहरूमा सस्तोमा आवास उपलब्ध गराइदियो। यसरी हेर्दा युरोप र अमेरिकाका विकसित मुलुकमा सुकुम्बासीहरूलाई जग्गाको मालिक बनाउनुभन्दा सुरक्षित र सम्मानजनक आवासको पहुँच पुर्याउनमा जोड दिइन्छ। चीनमा पनि अव्यवस्थित बस्ती हटाएर आधुनिक व्यवस्थित बस्ती बसाइयो। नदी किनारका बस्तीहरू हटाउँदा मानिसहरूलाई ठुला अपार्टमेन्टहरूमा सारियो। त्यहाँ नदी किनारमा बस्ती बस्न निषेध छ। जापानमा दोस्रो विश्वयुद्धपछि ठुलै सङ्ख्यामा सुकुम्बासी बस्ती बसेका थिए। दशकौंको प्रयासपछि जापान सरकारले सुकुम्बासीलाई लगभग शून्यमै झारेको देखिन्छ। जापानमा न्यून आय भएकाहरूलाई सरकारले सस्तो दरमा भाडामा आवास उपलब्ध गराउने गरेको छ। जापानमा रिभर एक्ट लागू गरी नदी र खोला किनारका बस्ती बसाउन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। त्यहाँका मानिसहरूलाई सरकारी आवासमा सारिएको थियो। विभिन्न भूगोल र आर्थिक क्षमता भएका देशहरूको उदाहरणबाट हामीले थाहा पायौँ, सुकुम्बासी बस्ती व्यवस्थापनको लागि मुख्यतः तीन मोडल प्रचलनमा छन्। एउटा, सुकुम्बासी बस्ती पुरै हटाएर मानिसहरूलाई सुविधा सम्पन्न अपार्टमेन्टमा स्थानान्तरण गर्ने, सुकुम्बासी बस्तीलाई नै व्यवस्थित गरेर पूर्वाधारको विकास गरी नयाँ आवास, पार्क, स्कुल र व्यापारिक केन्द्र निर्माण गरिदिने। र युरोप अमेरिकाका विकसित मुलुकमा चाहिँ सुकुम्बासीलाई जग्गाको मालिक बनाउनेमा भन्दा सुरक्षित र सम्मानजनक आवासको पहुँच पुर्याउँदै रोजगारीको ग्यारेन्टी पनि गरिदिने। अब नेपालको कुरा गरौँ। अहिले काठमाडौँ उपत्यकामा अव्यवस्थित र सुकुम्बासी बस्ती खाली गराउने अभियान सरकारले चलाइरहेको छ। यसमा सरकार अलि हतारियो कि ठिकै गरेको हो भन्नेमा आआफ्नै तर्क होला, तर यहाँ सुकुम्बासी बस्तीमा डोजर चलाउन जति हतार गरिएको छ, उनीहरूको पुनर्स्थापनामा भने पर्याप्त तयारी नभएको प्रश्नै देखिन्छ। बस्तीमा डोजर चलाएपछि आफ्नो सामानको सुरक्षा गर्न भन्दै मलिन अनुहार लिएर बसेका मानिसहरूको अनुहारले यस्तै बताउँछ। तर अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउँछु भन्नु सरकारको दायित्व नै हो। सुकुम्बासी बस्ती हटाएपछि पुनर्स्थापना मुख्य पाटो हो। काठमाडौँका विस्थापित सुकुम्बासीहरूलाई कुन मोडेलमा पुनर्स्थापना गर्नु ठिक होला, यसबारे केही कुरा गरौँ। अन्तर्राष्ट्रिय अनुभव र नेपालको भूबनोटलाई हेर्दा यहाँ हाइब्रिड शैली अपनाउनु उपयुक्त देखिन्छ। अर्को ठाउँमा व्यवस्थित आवासगृह वा अपार्टमेन्ट बनाएर सार्ने, सम्भव भएका स्थानमा सोही स्थानमा पूर्वाधार बनाइदिएर पुनर्स्थापित गरिदिने। तर काठमाडौँका अधिकांश सुकुम्बासी बस्ती नदी र खोला किनारमा भएकाले त्यहाँ पुनर्स्थापित गर्नु उपयुक्त हुँदैन। त्यसैले उनीहरूका लागि सरकारले बहुतल्ले फ्ल्याट बनाएर स्थानान्तरण गर्नु राम्रो हुन्छ। काठमाडौँको इचङ्गु नारायणमा सरकारले यस्तो फ्ल्याट बनाएको पनि छ। यस्तै भवनहरू थुप्रै बनाउनु पर्ने आवश्यकता छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि सामूहिक आवासकै अवधारणा अहिलेका लागि ठिक हुन्छ। युरोप अमेरिकाको जस्तो हाउसिङ फर्स्ट र सस्तो भाडा मोडल नेपालको आर्थिक क्षमताले धान्न नसक्ला, तर यसले सुकुम्बासीहरूको स्थायी व्यवस्था नभएसम्मका लागि ओत पाउने ग्यारेन्टी चाहिँ गर्छ। नेपालमा हुने खाने सुकुम्बासी र वास्तविक सुकुम्बासी बीचको विवाद सधैँ रहने गरेको छ। यसका लागि बायोमेट्रिक प्रणालीबाट सरकारले वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्छ। जो साँच्चै भूमिहीन छ उसलाई राज्यले संरक्षण गर्नुपर्छ। अनि सरकारलाई एउटा कुरा चाहिँ आग्रह गर्नै पर्छ, पहिले कोठा भेटिएपछि मात्रै पुरानो कोठाबाट सर्न सकिन्छ होला। कोठै नभेटी सर्न खोज्दा समस्या अलि धेरै आउने पो हो कि? अर्थात् सुकुम्बासी बस्ती हटाउन जति हतार गरियो, सुरक्षित पुनर्स्थापना पनि उस्तै हतारो देखाउन जरुरी छ। तपाईँलाई के लाग्छ, सुकुम्बासीको व्यवस्थापनमा कुन मोडेल ठिक होला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।
Extreme Energy Drink.